कुकुरलाई जोगाउन खोज्दा अष्ट्रेलिया उड्न लागेका श्रीमानको मृ*त्यु, श्रीमती घाइते। पुस 15 गते साँझ 7:10 जाँदै गर्दा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 परीक्षा नियन्त्रण कार्यालय सानोठिमीबाट मगरगाउँतर्फ एउटा स्कुटर जाँदै थियो। बागमती प्रदेश 02 028 6610 नम्बरको उक्त स्कुटरका चालक थिए 31 वर्षीय निश्चलप्रकाश_राजभण्डारी। स्कुटरकै पछाडि थिइन् उनकी श्रीमती 28 वर्षीय पूजा श्रेष्ठ। भक्तपुर सानोठिमी धुन्चेपाखा बस्ने उनीहरू घरतर्फ जाँदै थिए। आफ्नै सुरमा स्कुटर चलाउँदै गरेका निश्चलको अगाडि अकस्मात एउटा कुकुर ठोक्किन आइपुग्यो। कुकुरलाई जोगाउन खोज्दा उनको स्कुटर अनियन्त्रित भयो। बाटो क्रस गर्न लागेको कुकुरलाई जोगाउन खोज्दा निश्चलको स्कुटर अनियन्त्रित भएर दुर्घटनामा पर्यो। दुर्घटनामा श्रीमान निश्चलका साथै उनकी श्रीमती पूजा पनि घाइते भइन्। तत्कालै प्रहरीले उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारका लागि पठायो। 3 दिनसम्म उक्त अस्पतालमा उपचार चल्यो, तर त्यहाँ उपचार सम्भव हुन नदेखेपछि 18 पुस दिउँसो 2 बजे निश्चल र उनकी श्रीमती पूजालाई थापाथली स्थित नर्भिक अस्पताल पठाइएको थियो। दुवै दम्पतिको एक दिनसम्म नर्भिक अस्पतालमा उपचार भयो, तर 19 पुसको साँझ 7:30 बजे चिकित्सकले श्रीमान निश्चललाई मृत घोषणा गरे। स्कुटरकै पछाडि सवार उनकी श्रीमतीको भने अहिले पनि नर्भिक अस्पतालमा उपचार चलिरहेको छ। दुर्घटनामा परेको स्कुटर प्रहरी प्रभाग सानो ठिमीमा राखेर अनुसन्धान भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान गर्दा पूजाले प्रहरीलाई दुर्घटनाको कारण खुलाएकी थिइन्। पूजाको भनाइलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक ढुन्डीराज नेउपाने भन्छन्, उहाँहरू आफ्नै सुरुमा स्कुटर चलाइराख्नु भएको रहेछ, कसैले ठक्कर दिएको पनि होइन रहेछ, कुकुरलाई जोगाउन खोज्दा दुर्घटनामा परेको देखिएको छ। मृतक र घाइते झापाको भद्रपुर नगरपालिकाको उपमेयर चन्द्रा श्रेष्ठका छोरा बुहारी रहेको खुलेको छ। उनको परिवारले बताएअनुसार उनीहरू दुवैजना अष्ट्रेलिया उड्ने तयारीमा रहेका थिए। अष्ट्रेलिया जान भनेर झापाबाट बिदाबारी भएर उनीहरू काठमाडौँ आएका थिए, तर कुकुरका कारण निश्चलको अष्ट्रेलिया उड्ने सपना पूरा हुन पाएन। पूजाको खुट्टामा चोट छ, उनको उपचार जारी भएको डीएसपी नेउपानेले जानकारी दिएका छन्। कुकुरलाई जोगाउन खोज्दा अष्ट्रेलिया उड्न लागेका श्रीमानको मृ*त्यु, श्रीमती घाइते। पुस 15 गते साँझ 7:10 जाँदै गर्दा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 परीक्षा नियन्त्रण कार्यालय सानोठिमीबाट मगरगाउँतर्फ एउटा स्कुटर जाँदै थियो। बागमती प्रदेश 02 028 6610 नम्बरको उक्त स्कुटरका चालक थिए 31 वर्षीय निश्चलप्रकाश_राजभण्डारी। स्कुटरकै पछाडि थिइन् उनकी श्रीमती 28 वर्षीय पूजा श्रेष्ठ। भक्तपुर सानोठिमी धुन्चेपाखा बस्ने उनीहरू घरतर्फ जाँदै थिए। आफ्नै सुरुमा स्कुटर चलाउँदै गरेका निश्चलको अगाडि अकस्मात एउटा कुकुर ठोक्किन आइपुग्यो। कुकुरलाई जोगाउन खोज्दा उनको स्कुटर अनियन्त्रित भयो। बाटो क्रस गर्न लागेको कुकुरलाई जोगाउन खोज्दा निश्चलको स्कुटर अनियन्त्रित भएर दुर्घटनामा पर्यो। दुर्घटनामा श्रीमान निश्चलका साथै उनकी श्रीमती पूजा पनि घाइते भइन्। तत्कालै प्रहरीले उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारका लागि पठायो। 3 दिनसम्म उक्त अस्पतालमा उपचार चल्यो, तर त्यहाँ उपचार सम्भव हुन नदेखेपछि 18 पुस दिउँसो 2 बजे निश्चल र उनकी श्रीमती पूजालाई थापाथली स्थित नर्भिक अस्पताल पठाइएको थियो। दुवै दम्पतिको एक दिनसम्म नर्भिक अस्पतालमा उपचार भयो, तर 19 पुसको साँझ 7:30 बजे चिकित्सकले श्रीमान निश्चललाई मृत घोषणा गरे। स्कुटरकै पछाडि सवार उनकी श्रीमतीको भने अहिले पनि नर्भिक अस्पतालमा उपचार चलिरहेको छ। दुर्घटनामा परेको स्कुटर प्रहरी प्रभाग सानो ठिमीमा राखेर अनुसन्धान भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान गर्दा पूजाले प्रहरीलाई दुर्घटनाको कारण खुलाएकी थिइन्। पूजाको भनाइलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक ढुन्डीराज नेउपाने भन्छन्, उहाँहरू आफ्नै सुरुमा स्कुटर चलाइराख्नु भएको रहेछ, कसैले ठक्कर दिएको पनि होइन रहेछ, कुकुरलाई जोगाउन खोज्दा दुर्घटनामा परेको देखिएको छ। मृतक र घाइते झापाको भद्रपुर नगरपालिकाको उपमेयर चन्द्रा श्रेष्ठका छोरा बुहारी रहेको खुलेको छ। उनको परिवारले बताएअनुसार उनीहरू दुवैजना अष्ट्रेलिया उड्ने तयारीमा रहेका थिए। अष्ट्रेलिया जान भनेर झापाबाट बिदाबारी भएर उनीहरू काठमाडौँ आएका थिए, तर कुकुरका कारण निश्चलको अष्ट्रेलिया उड्ने सपना पूरा हुन पाएन। पूजाको खुट्टामा चोट छ, उनको उपचार जारी भएको डीएसपी नेउपानेले जानकारी दिएका छन्। कुकुरलाई जोगाउन खोज्दा अष्ट्रेलिया उड्न लागेका श्रीमानको मृ*त्यु, श्रीमती घाइते। पुस 15 गते साँझ 7:10 जाँदै गर्दा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 परीक्षा नियन्त्रण कार्यालय सानोठिमीबाट मगरगाउँतर्फ एउटा स्कुटर जाँदै थियो। बागमती प्रदेश 02028 6610 नम्बरको उक्त स्कुटरका चालक थिए 31 वर्षीय निश्चलप्रकाश_राजभण्डारी। स्कुटरकै पछाडि थिइन् उनकी श्रीमती 28 वर्षीय पूजा श्रेष्ठ। भक्तपुर सानोठिमी धुन्चेपाखा बस्ने उनीहरू घरतर्फ जाँदै थिए। आफ्नै सुरमा स्कुटर चलाउँदै गरेका निश्चलको अगाडि अकस्मात एउटा कुकुर ठोक्किन आइपुग्यो। कुकुरलाई जोगाउन खोज्दा उनको स्कुटर अनियन्त्रित भयो। बाटो क्रस गर्न लागेको कुकुरलाई जोगाउन खोज्दा निश्चलको स्कुटर अनियन्त्रित भएर दुर्घटनामा पर्यो। दुर्घटनामा श्रीमान निश्चलका साथै उनकी श्रीमती पूजा पनि घाइते भइन्। तत्कालै प्रहरीले उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारका लागि पठायो। 3 दिनसम्म उक्त अस्पतालमा उपचार चल्यो, तर त्यहाँ उपचार सम्भव हुन नदेखेपछि 18 पुस दिउँसो 2 बजे निश्चल र उनकी श्रीमती पूजालाई थापाथली स्थित नर्भिक अस्पताल पठाइएको थियो। दुवै दम्पतिको एक दिनसम्म नर्भिक अस्पतालमा उपचार भयो, तर 19 पुसको साँझ 7:30 बजे चिकित्सकले श्रीमान निश्चललाई मृत घोषणा गरे। स्कुटरकै पछाडि सवार उनकी श्रीमतीको भने अहिले पनि नर्भिक अस्पतालमा उपचार चलिरहेको छ। दुर्घटनामा परेको स्कुटर प्रहरी प्रभाग सानो ठिमीमा राखेर अनुसन्धान भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान गर्दा पूजाले प्रहरीलाई दुर्घटनाको कारण खुलाएकी थिइन्। पूजाको भनाइलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक ढुन्डीराज नेउपाने भन्छन्, उहाँहरू आफ्नै सुरुमा स्कुटर चलाइराख्नु भएको रहेछ, कसैले ठक्कर दिएको पनि होइन रहेछ, कुकुरलाई जोगाउन खोज्दा दुर्घटनामा परेको देखिएको छ। मृतक र घाइते झापाको भद्रपुर नगरपालिकाको उपमेयर चन्द्रा श्रेष्ठका छोरा बुहारी रहेको खुलेको छ। उनको परिवारले बताएअनुसार उनीहरू दुवैजना अस्ट्रेलिया उड्ने तयारीमा रहेका थिए। अस्ट्रेलिया जान भनेर झापाबाट बिदाबारी भएर उनीहरू काठमाडौँ आएका थिए, तर कुकुरका कारण निश्चलको अस्ट्रेलिया उड्ने सपना पूरा हुन पाएन। पूजाको खुट्टामा चोट छ, उनको उपचार जारी भएको डीएसपी नेउपानेले जानकारी दिएका छन्। कुकुरलाई जोगाउन खोज्दा अस्ट्रेलिया उड्न लागेका श्रीमानको मृ*त्यु, श्रीमती घाइते। पुस 15 गते साँझ 7 बजेर 10 मिनट जाँदै गर्दा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 2 परीक्षा नियन्त्रण कार्यालय सानोठिमीबाट मगरगाउँतर्फ एउटा स्कुटर जाँदै थियो। बागमती प्रदेश 02028 6610 नम्बरको उक्त स्कुटरका चालक थिए 31 वर्षीय निश्चलप्रकाश_राजभण्डारी। स्कुटरकै पछाडि थिइन् उनकी श्रीमती 28 वर्षीय पूजा श्रेष्ठ। भक्तपुर सानोठिमी धुन्चेपाखा बस्ने उनीहरू घरतर्फ जाँदै थिए। आफ्नै सुरुमा स्कुटर चलाउँदै गरेका निश्चलको अगाडि अकस्मात एउटा कुकुर ठोक्किन आइपुग्यो। कुकुरलाई जोगाउन खोज्दा उनको स्कुटर अनियन्त्रित भयो। बाटो क्रस गर्न लागेको कुकुरलाई जोगाउन खोज्दा निश्चलको स्कुटर अनियन्त्रित भएर दुर्घटनामा पर्यो। दुर्घटनामा श्रीमान निश्चलका साथै उनकी श्रीमती पूजा पनि घाइते भइन्। तत्कालै प्रहरीले उद्धार गरेर भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचारका लागि पठायो। 3 दिनसम्म उक्त अस्पतालमा उपचार चल्यो, तर त्यहाँ उपचार सम्भव हुन नदेखेपछि 18 पुस दिउँसो 2 बजे निश्चल र उनकी श्रीमती पूजालाई थापाथली स्थित नर्भिक अस्पताल पठाइएको थियो। दुवै दम्पतिको एक दिनसम्म नर्भिक अस्पतालमा उपचार भयो, तर 19 पुसको साँझ 7:30 बजे चिकित्सकले श्रीमान निश्चललाई मृत घोषणा गरे। स्कुटरकै पछाडि सवार उनकी श्रीमतीको भने अहिले पनि नर्भिक अस्पतालमा उपचार चलिरहेको छ। दुर्घटनामा परेको स्कुटर प्रहरी प्रभाग सानो ठिमीमा राखेर अनुसन्धान भएको छ। दुर्घटनाको कारणबारे अनुसन्धान गर्दा पूजाले प्रहरीलाई दुर्घटनाको कारण खुलाएकी थिइन्। पूजाको भनाइलाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक ढुन्डीराज नेउपाने भन्छन्, उहाँहरू आफ्नै सुरुमा स्कुटर चलाइराख्नु भएको रहेछ, कसैले ठक्कर दिएको पनि होइन रहेछ, कुकुरलाई जोगाउन खोज्दा दुर्घटनामा परेको देखिएको छ। मृतक र घाइते झापाको भद्रपुर नगरपालिकाको उपमेयर चन्द्रा श्रेष्ठका छोरा बुहारी रहेको खुलेको छ। उनको परिवारले बताएअनुसार उनीहरू दुवैजना अस्ट्रेलिया उड्ने तयारीमा रहेका थिए। अस्ट्रेलिया जान भनेर झापाबाट बिदाबारी भएर उनीहरू काठमाडौँ आएका थिए, तर कुकुरका कारण निश्चलको अस्ट्रेलिया उड्ने सपना पूरा हुन पाएन। पूजाको खुट्टामा चोट छ, उनको उपचार जारी भएको डीएसपी नेउपानेले जानकारी दिएका छन्।